साथीहरू, आजबाट केही नयाँ लिएर आएको छु है। प्रत्येक दिन दुईटा क्वेसन र त्यसको एक्सप्लेनेसन, प्रत्येक दिन दुईटा क्वेसन, इम्पोर्टेन्ट क्वेसनहरू र त्यसको एक्सप्लेनेसन लिएर आउनेछु। र अहिले यहाँबाट सुरु गरौँ है। क्वेसन छ, which causes more lethal injury to tissue? अप्सनमा छ alkali burn, acid burn, scald burn र वेल बर्न। जुन कोशी प्रदेशको सिएमएमा सोधेको क्वेसन हो है। त्यसको एन्सर के हुन जान्छ? अल्काली बर्न है, अल्काली बर्न हुन जान्छ। अब एक्सप्लेनेसनमा केही हामी यहाँ यसको बारेमा पढौँ, जुन हाम्रो गोल्डन पोइन्ट जस्तै एमसिक्यूमा सोधिरहेको छ। Rule of nine, the rule of nine के को लागि युज गरिन्छ? कति पर्सेन्टेज बर्न भयो है, total body surface area affected by burn, बर्नले कति पर्सेन्ट बडी इफेक्ट भयो त्यसको लागि के युज गरिन्छ? Rule of nine formula use गरिन्छ है। त्यसपछि छ बर्न के को कारणले गर्दा हुनसक्छ? थर्मलको कारणले गर्दा हुनसक्छ, केमिकलको कारणले गर्दा हुनसक्छ, इलेक्ट्रिकको कारणले गर्दा हुनसक्छ, त्यसपछि रेडिएसनको कारणले गर्दा हुन्छ, अझै कारण हुनसक्छ। इलेक्ट्रिकल बर्न जुन हुन्छ त्योसँग के एउटा फिचर हुन्छ, के हुन्छ? इन्ट्री एन्ड एक्जिट उनको एउटा फिचर हुन्छ इलेक्ट्रिकल बर्नमा है। ल, र यसले के गराउन सक्छ? इन्टरनल टिस्यु ड्यामेज गराउन सक्छ। केमिकल बर्न केमा डिपेन्ड हुन्छ? यसको केमिकल एजेन्टमा है। केमिकल जुन बर्न हुन्छ त्यो केमा डिपेन्ड हुन्छ? एजेन्टमा। के त्यो एसिड पनि हुनसक्छ, अल्काली पनि हुनसक्छ। त अल्काली के गराउँछ? अल्काली मोर ड्यामेज गराउँछ है। यहाँ रहेको छ अल्कालीले के गराउँछ? मोर ड्यामेज गराउँछ, जुन हाम्रो क्वेसन पनि थियो, which is more lethal to injury. त अल्काली बर्न के हुन्छ? मोर लेथल टु इन्जुरी हुन्छ है। त्यसपछि छ कर्लिङ अल्सर केमा? बर्नमा हेरिन्छ है। कर्लिङ अल्सर केमा हेरिन्छ? बर्नमा हेरिन्छ। किनभने यसको जब बर्न हुन्छ तबले म्युकोजाले आफ्नो डिफेन्स गर्ने क्षमता के गर्छ? गुमाउँछ है, डिक्रिज भएको हुन्छ। म्युकोजल डिफेन्स कम भएको कारणले गर्दाखेरि कर्लिङ अल्सर हेरिन्छ। त्यसपछि छ लुन्ड एन्ड ब्राउडर चार्ट के गर्छ? मोर एकुरेट बर्नको एरिया क्यालकुलेसन गर्नको लागि प्रयोग गरिन्छ। केमा? स्पेसली इन चिल्ड्रेन है। लुन्ड एन्ड ब्राउडर चार्ट केमा प्रयोग गरिन्छ? बर्न एरिया क्यालकुलेसनको लागि प्रयोग गरिन्छ, स्पेसली इन चिल्ड्रेन। त्यसपछि पार्कल्यान्ड फर्मुला पनि छ। पार्कल्यान्ड फर्मुला के को लागि युज गरिन्छ? फ्लुइड रिससिटेसन, कति फ्लुइड हाम्रो बर्नको पेसेन्टलाई चाहियो त्यो क्यालकुलेट गर्नको लागि कुन फर्मुला युज गरिन्छ? पार्कल्यान्ड फर्मुला। हामीले कुन फर्मुला या कति फर्मुला याद गर्यो? एउटा गर्यो रुल अफ नाइन, त्यसपछि लुन्ड एन्ड ब्राउडर फर्मुला, त्यसपछि पार्कल्यान्ड फर्मुला। पार्कल्यान्ड फर्मुला कस्तो रहेको छ? के रहेको छ? भल्युम अफ फ्लुइड एमएलमा है। भल्युम अफ फ्लुइड केमा हुनु पर्यो? एमएलमा हुनु पर्यो। त्यसपछि इक्वल टु 4 है, 4 into total body surface area पर्सेन्टेजमा हुनु पर्यो। टोटल बडी सर्फेस एरिया केमा हुनु पर्यो? पर्सेन्टेजमा हुनु पर्यो। गुणा बडी वेट, बडी वेट केमा हुनु पर्यो? केजीमा हुनु पर्यो। र यो गर्दाखेरि जति फ्लुइड आउँछ, त्यो के गर्नु पर्यो? हाफ आउँछ जुन फर्स्ट 8 आवरमा दिने है, हाफ आउँछ जुन फर्स्ट 8 आवरमा दिने, र बाँकी जुन आउँछ त्यो कतिमा दिने? 16 घन्टामा दिने, अघिल्लो 16 घन्टामा दिने। हाफलाई फर्स्ट 8 आवरमा दिने र अघिल्लो जुन आउँछ त्यसलाई नेक्स्ट 16 आवरमा दिने, 16 घन्टामा दिने। कबसम्म मेन्टेन गर्ने? कबसम्म दिने फ्लुइड? जबसम्म युरिन आउटपुट कति नभइहालोस्, 0.5देखि लिएर 1 ml per kg per hour नभइहालोस्, अथवा 30देखि 60 ml per hour नभइहालोस् है। 0.5देखि 1 ml 5 1 ml per kg per hour हुनु पर्यो, अथवा 30देखि 60 ml per hour हुनु पर्यो। त्यसपछि बर्नको पेसेन्टमा फर्स्ट एड के गर्नुपर्छ? सबभन्दा पहिला स्टप बर्निङ प्रोसेस। बर्नको केसमा सबभन्दा पहिला के गर्नुपर्छ? जहाँ जलिरहेको छ, बर्निङ भइरहेको छ, त्यो के गर्नु पर्यो? स्टप गर्नु पर्यो है। त्यसपछि कुल विथ वाटर अथवा and cover with clean cloth है। त्यसपछि अर्को क्वेसन के अरे गोल्डन पोइन्ट छ, most common cause of death at the site of burn. बर्नको भयो होइन, त्यो साइटमा डेथ भयो, के को कारणले भएको होला? एस्फाइजिया है, सास लिन गाह्रो भएको कारणले गर्दाखेरि के हुन्छ? एट the site of डेथमा burn हुन्छ, at the site of death है, साइट जहाँ बर्न भएको हुन्छ त्यहीँमा डेथ हुन्छ। त्यसपछि छ most common cause of death in burn, most common cause of death in burn. Burn भयो त्यसमा मर्नुको कारण के हो?
कुनै पेसेन्ट भयो, त्यसमा मर्नुको कारण के हो त? इन्फेक्सन अथवा सेप्टिसेमिया, इन्फेक्सन अथवा सेप्टिसेमिया। त्यसपछि छ most common cause of early death in burn। Early death, burn भइरहेको छ होइन, अनि सुरुमै पेसेन्ट मर्यो है, अर्ली डेथ इन बर्न के को कारणले गर्दा हुन्छ? हाइपोभोल्मिक सकको कारणले गर्दा हुन्छ। फ्लुइड बडीबाट धेरै लस भएर हाइपोभोल्मिक सकमा मान्छे जान्छ अनि अर्ली डेथ हुन्छ। त्यसपछि छ most common cause of late death in burn। Burn भयो, बाँच्यो पेसेन्ट होइन, अनि फेरि केही दिनमा गएर मर्यो, लेट डेथको कारण के भयो? यसको कारण के हुन जान्छ? यसको कारण के हुन जान्छ? तपाईँको सेप्टिसेमिया। ल, यो सेप्टिसेमिया है। त्यसपछि most common cause of death in burn भनेको सेप्टिसेमिया र लेट डेथ पनि सोध्यो भने सेप्टिसेमिया, इन्फेक्सन भएर सेप्टिसेमिया भएर मान्छे मर्छ है। त्यसपछि most common organism responsible for sepsis in burn। सेप्टिसेमियाले त मान्छे मर्यो, तर सेप्सिस गराउने अर्गानिजम कुन भयो त? सिउडोमोनास है, सिउडोमोनास। सिउडोमोनास नभएमा स्ट्रेप्टोकोकस लगाउनु होला, सिउडोमोनास नभएमा स्ट्रेप्टोकोकस लगाउनु होला। त्यसपछि अर्को क्वेसन रहेको छ, अर्को क्वेसन रहेको छ the Glasgow Coma Scale is primarily used to assess which of the following। Glasgow कोमाको प्रयोग केमा गरिन्छ? Cardiovascular status, respiratory function, level of consciousness है, किडनी फङ्सन। यो के को लागि गरिन्छ? लेभल अफ कन्सियसनेसको लागि प्रयोग गरिन्छ है। अब यसको एक्सप्लेनेसनको बारेमा केही हामी कुरा गरौँ। गोल्डन पोइन्टमा के के रहेको छ, यसको पर्पस के हो, उद्देश्य के हो? ग्लासगो कोमा स्केलले के गर्छ? लेभल अफ के गर्छ? Assess level of consciousness in patient specially है। लेभल अफ कन्सियसनेस हेर्छ केमा, कुन कस्तो पेसेन्टमा, कस्तो पेसेन्टमा हेर्छ त? After a head injury or critical care है, हेड इन्जुरी भएको छ अर क्रिटिकल केयर भएको छ अथवा आइसियुमा मान्छे छ, त्यो बेला के गरिन्छ? ग्लासगो कोमाको स्कोरको प्रयोग गरिन्छ, जिसिएस को प्रयोग गरिन्छ। त्यसपछि छ यसको इन्भेन्टर कसले आविष्कार गर्यो? यो 1974मा आविष्कार भयो, 1974मा आविष्कार भयो। कसले गर्यो? ब्रायन जेनेटले गर्यो, ब्रायन जेनेट र ग्राहम टिजडेलले गर्यो, ग्राहम टिजडेलले गर्यो। तिनीहरू के थियो? न्युरोसर्जन थियो है। उहाँहरू को थियो? न्युरोसर्जन थियो। कहाँबाट? ग्लासगो युनिभर्सिटीबाट, स्कटल्यान्डको है, स्कटल्यान्डको ग्लासगो युनिभर्सिटीबाट थियो। त्यही भएर के भयो, यो स्केलको नाम के राख्यो? ग्लासगो कोमा स्केल है। यति हामी बुझ्यौँ। अब 1974मा डिस्कभर गर्यो, को को डिस्कभर गर्यो यहाँ नाम लेखिहाल्यो। अब लिमिटेसन के छ, यो के मतलब कुन कुन अवस्थामा यसको प्रयोग गर्न सकिँदैन है। मान्छे इन्टुबेसनमा छ है, मुखमा के भएको छ, त्यसको इन्टुबेसन गराइएको छ, त्यसले बोल्न सक्दैन, त्यो त हामीले थाहा छ, अब बोल्न सक्दैन, त्यो यो अवस्थामा लिमिट भयो है, यो गर्न मिल्दैन। त्यसपछि सेभियर फेसियल इन्जुरी भएको छ है, जब फेसियल नै इन्जुरी भएको छ भने त्यसको आँखाले यताबाट उता हेर्न सक्दैन है, तब यो गर्न सक्दैन। सेडेटिभ अर प्यारालाइज्ड पेसेन्ट, यसमा मोटर फङ्सन के भएको हुन्छ? ब्लक भएको हुन्छ। सेडेटिभ युज गर्यो, मान्छे सुतेको सुतै राख्यो, प्यारालाइज्ड पेसेन्ट छ, कामै गर्दैन, यसमा के भयो? यो लिमिट भयो, यो काम गर्न सक्दैन। अब डिटेल अफ इच कम्पोनेन्ट है, अब यी के अरे अर्को अब इच कम्पोनेन्टको के गरौँ, डिटेल हामी बुझौँ। त आई ओपनिङको कतिवटा स्कोर हुन्छ? चारवटा स्कोर हुन्छ। भर्बलको कतिवटा स्कोर हुन्छ? पाँचवटा हुन्छ। मोटर रेस्पोन्सको कतिवटा हुन्छ? छवटा हुन्छ है, छवटा, छ के हुन्छ स्कोर हुन्छ। त आई ओपनिङको के कसरी बुझौँ? I opening कसैको आँखामा आजकल सबैजनाले मोबाइल चलाइरहेको कारणले गर्दा के भइरहेको छ, चस्मा लगाइरहेको छ। त पहिलादेखि दुईवटा आँखा थियो अनि फेरि दुईवटा चस्मा लगायो है, नयाँ चस्मामा दुईवटा हुन्छ है, त चस्मा लगायो त कतिवटा आँखा भयो? चारवटा आँखा भयो। यसको मतलब आँखामा कति स्कोर दिने? 4 नम्बर दिने, जुन हाम्रो यहाँ 4 नम्बर छ। यसलाई कसरी बुझ्न सक्छौँ? यसको नम्बरिङ अब दिने तरिका सिकौँ है। अब मान्छे पेसेन्ट आयो है, यदि हामी भन्यौँ कि के छ नाम भन्नु है, के छ नाम, हामी भन्छौँ कि यता हेर उता हेर त मजाले हेर्दैछ भने त्यसको स्कोर कति भयो? स्पोन्टेनियसको 4 भयो है, 4 भयो। हामी त के अरे सुरुमा हामीतर्फ हेरेन, अनि हामी भन्यौँ कि यता हेर्नु त अलि, अनि हेऱ्यो तब कति दिने? 3 नम्बर दिने है। 2 नम्बर कहिले दिने? 2 पेनमा है, पेन दिएमा हामीले पेन दियो तब के गर्यो?
हामीतर्फ हेऱ्यो, तब कति दिने? 2 दिने है। पेन गऱ्यौँ हामीलाई, उसलाई मतलब कुनै सामानले घोच्यो, हात खुट्टा हेलायो, तब हामीतर्फ हेऱ्यो, या जतातिर भन्दैछौँ त्यता हेऱ्यो, तब कति दिने? 2 दिने। त्यसपछि त्यहाँ पेन पनि दियो होइन, हात खुट्टा पनि हलायो, त्यही पनि आँखा खोलेन, तब कति दिने? तब दिन्छ 1 है, यसमा 0 हुँदैन, तब दिन्छ 1। त्यसपछि भर्बल रेस्पोन्समा बोलाउने हो है, बोलाउने, बोलिरहेको छ कि छैन। हामीले सुरुमा भन्यो टाइम, पर्सन, प्लेस सोध्ने, कहाँ छौ, मान्छे भन्छ कि ठिक छौँ, यहाँ छु होइन, घर छु, हस्पिटल छु, कहाँ छु, नाम भन्छ है। नाम सोध्यो भने कति टाइम भयो त्यो भन्दाखेरि राम्रो भन्छ, ठिक छ। कति नम्बर दिने? 5 नम्बर दिने। यदि कन्फ्युज भयो कि नाम भन्नुहोस् त उसको नाम हो राम, तर भन्छ के सीता है, सीता, गीता, मिता जे पनि भन्न सक्छ। कन्फ्युज छ, टाइम पनि बताउँदैन राम्ररी, जति टाइम भइरहेको छ। सोद्धा घर कहाँ हो त घर होइन, कहाँ आउनुभएको छ त हस्पिटल होइन घर भन्छ है। त्यस्तो कन्फ्युजन भएको बेलामा 4 नम्बर दिने। अब इनएप्रोप्रिएट वर्ड, अब हामी सोध्छौँ कि कहाँ छौ त हस्पिटलमा, त ऊ भन्छ हो त यसरी भयो भने 3 नम्बर दिने है। अनि त्यसपछि इनकम्प्रेहेन्सिभ साउन्ड, अब हामी भन्छौँ कि कहाँ छौ के छ, त हुन्छ है, अलिकति यस्तै भन्छ है, ल अलिकति हाँसो पनि आउँछ है। टु इनकम्प्रेहेन्सिभ साउन्ड भयो भने 2 नम्बर दिने। नो रेस्पोन्स, जति पनि पेन गर्यो है या केही बोलायो, जसरी पनि हात खुट्टा चलायो भने त्यति पनि बोल्दैन, तब कति नम्बर दिने? 1 नम्बर दिने। त्यसपछि छ मोटर रेस्पोन्स है, हात खुट्टा त्यसको चलाएर हेर्ने है। त हामी भन्छौँ कि हात उठाउनु, त हात उठाउँछ भने ओबे कमान्ड, त्यसमा 6 नम्बर दिने। लोकलाइज पेन, हामी पेन गरेर भन्यौँ, मतलब हात खुट्टामा अलिकति के गर्यौँ, थिच्यौँ, हात उठायौँ, तब उठाउँछ भने त्यसको स्कोर कति दिने? 5 दिने। विड्रल टु पेन, हामीले बढी पेन दियो अनि मात्र पेन भएर के गर्छ, हात हटाउँछ, तब 4 दिने। एभर्जन फ्लेक्सन गर्छ, एबनर्मल फ्लेक्सन गर्छ तब 3 दिने। एबनर्मल एक्सटेन्सन गर्छ भने 2 दिने। यदि केही पनि रेस्पोन्स गरेन भने 1 दिने, केही पनि रेस्पोन्स गरेन भने 1 नम्बर दिने। यसको स्कोरिङ सिस्टम कस्तो रहेको छ है, टोटल स्कोर कति हुन्छ? 3 देखि 15 सम्म हुन्छ। टोटल स्कोर यसको कति हुन्छ? 3 देखि 15 सम्म हुन्छ। त्यसपछि 3 बिङ the lowest, जुन 3 हुन्छ त्यो सबभन्दा लोवेस्ट हुन्छ, यसमा 0 हुँदैन है। 3 जुन हुन्छ त्यो सबैभन्दा लोवेस्ट भयो र 15 जुन हुन्छ त्यो सबैभन्दा हाइएस्ट भयो। त्यसपछि कुनै पेसेन्ट आएको छ, माइल्ड इन्जुरी भएको छ है, एक्सिडेन्ट भयो, त्यसको टाउकोमा चोट लाग्यो, त माइल्ड इन्जुरी भएको छ भन्नको लागि कति हुनु पर्यो? ग्लासगो कोमा स्केल 13 देखि 15 हुनु पर्यो। मोडरेट इन्जुरी छ भन्नको लागि GCS कति हुनु पर्यो? 9 देखि 12 हुनु पर्यो है। त्यसपछि सिभियर इन्जुरी भएको छ भने कति हुनु पर्यो? लेस देन 8 हुनु पर्यो। यो कुरा हामीलाई के गर्नु पर्यो? याद गर्नु पर्यो। यो भिभिआई छ लोकसेवाको लागि। त्यसपछि यसको क्लिनिकल रेलिभेन्स के छ? यदि स्कोर लेस देन 8 छ भने, स्कोर लेस देन 8 छ भने के गर्नुपर्छ? इन्टुबेसन गर्नुपर्छ। इन्टुबेसन के गर्नुपर्छ? पेसेन्टलाई इन्टुबेसनमा राख्नुपर्छ। यही GCS यसको स्केल के को लागि प्रयोग हुन्छ? हेड ट्रमा भएको पेसेन्टलाई है, स्ट्रोक भएको पेसेन्टलाई है, अल्टर मेन्टल स्टेटस है, मेन्टल स्टेटस के भएको छ, अल्टर भएको छ भने प्रयोग गरिन्छ। निमोनिक्स के यसको के गर्न सकिन्छ? इभिएम है, इभिएम, इभिएम है, इभिएम, इभिएम गरेर याद गर्न सकिन्छ है। त यसको इभिएमको याद गर्दाखेरि आईको लागि 4 पोइन्ट हुन्छ, आई कम्पोनेन्टको लागि 4 पोइन्ट हुन्छ, भर्बलको लागि 5 पोइन्ट हुन्छ अनि मोटरको लागि 6 पोइन्ट हुन्छ। यसको इन्टरप्रिटेसन गर्दाखेरि के हामी पत्ता लगाउन सक्छौँ? लो भयो भने के हुन्छ? पुवर प्रोग्नोसिस भइरहेको छ अथवा मान्छे के हुन्छ, पेसेन्ट मर्न सक्छ है। हाई रिस्कको मोर्टालिटी रेटमा हुन्छ है। आजलाई यति, 15 मिनट भयो। हेरिदिनु भएकोमा धन्यवाद र अरू पनि साथीलाई सेयर गरिदिनु होला र भोलि पनि र नेक्स्ट पनि मतलब यस्तै टपिकमा क्वेसन सहित, दुईवटा क्वेसन र त्यसको एक्सप्लेनेसन सहित आउनेछ। हस्, धन्यवाद।